ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपगदामायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागणललिता श्रीविशाखं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। श्रीराम कथामा सम्पूर्ण श्रोतागणहरू र भक्तजनहरूमा हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले सुनेका थियौँ भगवान शिवजी कुम्भज ऋषिथिम कथा सुन्न जानुभयो र कथा सुनेर जब फर्कँदै हुनुहुन्थ्यो त्यति बेला भगवान शिवजीले भगवान श्रीरामको दर्शन गर्नुभयो र दर्शन हुनासाथ भगवान शिवजीले श्रीरामलाई प्रणाम गर्नुभयो। जब शिवजीले प्रणाम गर्नुभयो तब सतीले सोध्नुभयो, प्रभु हजुरले कसलाई प्रणाम गर्नुभएको हो, त्यो पनि यो घोर जङ्गलमा? तब भगवान शिवजीले भन्नुभयो कि मैले उनै भगवानलाई प्रणाम गरेको हो, उनै परब्रह्म श्रीरामलाई, जसको कथा सुनेर हामी फर्कँदैछौँ कुम्भज ऋषिको आश्रमबाट। तब सतीले यताउता हेर्नुभयो र भन्नुभयो कि यहाँ त कुनै भगवान हुनुहुन्न, जङ्गलमा दुईटा राजकुमार घुमेका छन्। सतीलाई शङ्का भयो कि यी राजकुमार जुन घुमिरहेका छन् भगवान कसरी हुन सक्छन्? शिवजीले कसरी भन्नु हुन्छ अथवा कसरी भन्न सक्नुहुन्छ यिनीहरूलाई परब्रह्म? किनकि त्यो बेलामा लीला यो चलिरहेको थियो कि भगवान श्रीराम र लक्ष्मण सीताजीलाई खोज्नु भएको अवस्था थियो। त्यो पनि भगवान श्रीराम रुँदै प्रत्येक रुखहरूलाई, प्रत्येक झारहरूलाई, हिरणहरूलाई, यहाँसम्म कि मौरीहरूलाई समेत सोध्नुहुन्थ्यो कि के तिमीले सीतालाई देखेका छौ भनेर। यस्तो अवस्थामा जब सतीले भगवान श्री रामलाई देख्नुभयो तब सतीको मनमा शङ्का भयो, वटवृक्षलाई सोध्दै हिँड्ने मान्छे कि यो भगवान हुन सक्ला र?
पत्नीको विरहमा रुँदै हिँड्ने मान्छे के भगवान हुन सक्छन्? र यो संसारमा यस्ता धेरै मान्छेमा शङ्का रहन्छ, खास गरी ती मायावादीहरू जुन हुन्छन् उनीहरूको मनमा यो शङ्का हुन्छ कि पत्नीको विरहमा रुनेवाला मान्छे कसरी यो भगवान हुन सक्छन् या यिनी भगवान हुन सक्छन्। आजको यो प्रसङ्गमा उनीहरूको यो शङ्का पनि समाधान हुनेछ। सतीले जब प्रश्न गर्नुभयो कि हजुरले किन यो मान्छेलाई प्रणाम गर्नुभएको हो, तब भगवान शिवजी भन्नुहुन्छ, सुनही सती तब नारी स्वभाव, संशय असन धरियो र काऊ। हे सती, शङ्का गर्नु तिमी नारीहरूको स्वभाव हो। यो संसारमा प्रत्येक स्त्रीमा यो गुण या स्वभाव विद्यमान रहन्छ या विद्यमान छ, शङ्का गर्ने। सतीले पनि शङ्का गर्नुभयो, तर शिवजीले सम्झाउँदै हुनुहुन्छ कि सती शङ्का नगर, यिनै परब्रह्म भगवान श्रीराम हुनुहुन्छ। स्वयं भगवान शिवजीले यसरी भन्दा पनि मान्नुभएको छैन सतीले। शिवजीले अझै सम्झाउने कोसिस गर्नुहुन्छ, जासु कथा कुम्भ भजरे से गाई, भगति जासु से सुनि मुनि सुनाई, सोई मम इष्ट देव रघुवीरा, सेवत जाही सदा मुनि धीर। जासु कथा कुम्भ भजरे से गाई, भगति जासु से मुनि ही सुनाई, सोई मन इष्टदेव, सोई मम इष्टदेव रघुवीर, सेवत जाई सदा मुनि धीर। हे सती, जसको कथा हामी भर्खरै सुनेर आएका छौँ, जसको भक्तिको वर्णन गरेँ मैले ऋषि मुनिहरूको अगाडि, यिनै मेरा इष्टदेव, मेरा परम प्रिय भगवान श्री राम यो लीला गर्दै हुनुहुन्छ, जसको धैर्यताको साथ मुनिहरू ध्यान गर्दछन्, चिन्तन गर्दछन्, स्मरण गर्दछन्, यिनी तिनै भगवान हुनुहुन्छ। फेरि शिवजी भन्नुहुन्छ, मुनि धीर जोगी सिद्ध सन्तत, विमल मन जही ध्यावही, कहिने ती निगम पुराण, यागम जासु किरती गावही। मुनि धीर जोगी सिद्ध सन्तत, जुन मुनिहरूले, धीर पुरुषहरूले, योगीहरूले र सिद्ध पुरुषहरूले र सन्तहरूले, यी सबैले आफ्नो विशुद्ध मनमा जुन भगवानको ध्यान गर्दछन्, यिनी तिनै राम श्री राम हुनुहुन्छ। निगम, आगम र पुराण जुन भगवान परब्रह्माको वर्णन गर्दछन्, उनै भगवान यी राम श्री राम हुनुहुन्छ, जसको कृति यो संसारमा भक्तहरूले गाउँछन्, उनै भगवान यी श्री राम हुनुहुन्छ। यसरी शिवजीले धेरै कोसिस गर्नुभयो सतीलाई सम्झाउन, तर पनि सतीले मानेनन्। सतीको हृदयमा शिवजीको कुनै पनि उपदेशको असर परेन। तब महादेव भन्नुभयो कि यो सबै भगवानको मायाको बल हो, या महादेव सोच्नुभयो, बुझ्नुभयो कि यो सबै भगवानको मायाको बल हो।
यो सबै उहाँले मनमा सोच्नु भएको छ कि मैले सम्झाउँदा पनि सतीले मानेकी छैनन्। यसको एउटै कारण हो अपराध। सतीले के अपराध गर्नुभयो या के अपराध गर्नुभएको थियो त भन्दा भगवानको कथा सुन्नु या भगवानको कथामा सुत्नु यो एउटा ठुलो अपराध हो। यसैमा पनि सती कथामा सुत्नुभयो, त्यो पनि त्यति बेला जब भगवानको यो वनवास लीलाको प्रसङ्ग चलिरहेको थियो। कसरी सीताको हरण भयो, भगवान राम कसरी सीताको वियोगमा सीताजीलाई खोज्दै हुनुहुन्छ या खोज्नु भएको थियो, यो प्रसङ्गमा सती निदाउनु भएको थियो। त्यसकारण जब यो लीला प्रत्यक्ष रूपमा देख्न पाउनुभयो तब सतीको मनमा भगवानप्रति शङ्का भयो। हामीले सोच्नुपर्ने कुरा यो छ कि यो त त्रेतायुगको घटना हो, जहाँ शिवजीले स्वयं सम्झाउनु भएको छ सतीलाई र सती मान्नु भएको छैन भनी सोच्नुहोस्। आजभोलि कलियुगमा यदि कुनै पतिले आफ्नो पत्नीलाई सम्झाउन या सम्झाउने कोसिस गर्छन्, सम्झाउँछन् या सम्झाउने कोसिस गर्छन् भने श्रीमतीले मान्ने कुरा त सम्भव नै छैन। किन? किनकि यो स्त्रीको एउटा स्वभाव हुन्छ। नीतिशास्त्रमा भनिएको छ कि तीनजनालाई हामी कहिल्यै पनि सम्झाउन सकिन्न या तीन प्रकारका व्यक्तिहरूलाई हामी कहिल्यै पनि सम्झाउन सकिँदैन। जुन तीनजना मान्छेहरू हुन् या तीन प्रकारका जुन मान्छेहरू हुन् तिनीहरूको प शब्दबाट सुरु हुन्छ, उनलाई हामी सम्झाउन कहिले पनि सक्दैनौँ। सबैभन्दा पहिलो प पत्नी नै हुन्, यानि श्रीमती। यदि हामीले श्रीमतीलाई भगवानको जप गर, पूजा गर, कथा सुन इत्यादि कुनै पनि सत्कर्म गर्नको लागि भन्यौँ भने उनको जवाब के हुन्छ त भन्दा हजुरको भाषण बाहिरै राख्नुहोस्, बाहिरै राखेर आउनुहोस् या लेक्चर मलाई सुनाउन पर्दैन, यसको कुनै आवश्यकता छैन मलाई। या आजभोलि त सामाजिक सञ्जालमा विशेष गरी फेसबुकमा, किटक्याटमा हो कि टिकट्याकमा हो, खुबै व्यस्त हुन्छन्। र यदि आजभोलिको अवस्थामा चाहिँ श्रीमतीहरूलाई सत्सङ्गको, हरिनामको, हरिनाम जप्ने कथा श्रवण गर्नको लागि हामीले आग्रह गऱ्यौँ भने मन चसक्क बनाउँछन् र जवाफ दिन्छन् पनि कि भर्खर कामबाट आएका छौँ अथवा भर्खर केटकेटी हेरेका छौँ या भर्खर फलानु काम या ठेगानो काम गरेर भर्खर फुर्सद पाएर मन फ्रेस गर्ने समय पाएकी छु र यही बेलामा चाहिँ डिस्टर्ब गर्नुपर्छ र भनेर यसरी अलिकति मन फ्रेस गर्नलाई छोडिदिनुहोस् भनेर चाहिँ नि आग्रह गर्छन्, तर्क गर्छन् या एक्सक्युज बनाउँछन् या भानाबाजी गर्छन्। यो छ अहिलेको वास्तविकता। भगवानको नामबाट जसले मनलाई शान्त दिलाउन सक्दैन या जसले भगवानको नाम लिन सक्दैन त्यसले भला फेसबुक अथवा किटक्याट जे पनि हो, जो जुनसुकै सामाजिक सञ्जाल हो को माध्यमबाट उसले कहिले पनि मनलाई शान्ति दिन सक्दैन र त्यस्तो व्यक्तिले शान्ति पाउन पनि सक्दैन। त्यो एउटा भ्रम मात्रै यो क्षणभरको लागि। यस्ता महान व्यक्ति भए पनि या जस्ता जस्ता महान व्यक्ति भए पनि उसको श्रीमतीको हटिलो स्वभाव रहि नै रहन्छ। जस्तै प्रभुपादजीकै उदाहरण हेरौँ। श्रील प्रभुपादजीको कुरा जो पुरा दुनियाँले सुन्यो, तर उनको आफ्नै श्रीमतीले भने सुनेन। दोस्रो नम्बरको प जो हो, पडोसी या पल्तिरका, वल्तिर पल्तिरका, तल्लाएर पल्लाएर, माथि र तलतिर इत्यादि गाउँका मान्छेहरू, छिमेकीहरू, हजुर जति ठुलो भक्त भए पनि छिमेकीहरूले हजुरलाई मान्दैनन्। टाढा टाढाबाट मान्छेहरू आउँछन् आशीर्वाद लिन, आशीर्वाद लिन्छन्, चरण स्पर्श गर्छन्, तर छिमेकीहरूले केवल हेर्छन् र भन्छन् कि यो मान्छेमा यस्तो के छ जसको कारण सबै मान्छेहरू आएर नतमस्तक हुन्छन् उसको अगाडि। मैले त यसमा कुनै विशेषता देख्दिनँ, कति वर्षदेखि मैले यसलाई देख्दै आएकी छु या आएको छु र उसलाई पनि देखि नै रहेका छौँ। यस प्रकार पडोसी या छिमेकीले पनि कहिल्यै मान्न सक्दैन हाम्रो कुरा या भक्तको कुरा। र तेस्रो जो प हो, पितराई, यानि पितृहरू, बुवा आमाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, सानोबा सानीआमाहरू, अङ्कलहरू इत्यादि या सँगी साथीहरू पनि कहिलेकाहीँ उनीहरूको भनाइ के हुन्छ त भन्दा, यसलाई सानैदेखि जानेका छौँ, बुझेका छौँ, देखेका छौँ या देख्दै आएका छौँ, हाम्रै आँखाको अगाडि हुर्केको हो, हामीले भन्दा ज्यादा के पो जानेको छ र या केमा यो अनुभव छ र, यसको हाम्रो भन्दा धेरै यस्तै यस्तै। त्यसकारण यिनी तिनटै प, यानि यिनी तिनटै पवाला मान्छेहरूले कहिल्यै पनि बुझ्न सक्दैनन् या बुझ्दैनन्। त्यसकारण शिवजीले पनि सोच्नुभयो कि सती मान्नेवाली छैनन्। तब शिवजीले भन्नुभयो, जो तुम्हारे मन अति सन्देहु तो किन जाए परीक्षा लेऊ, जैसे जाई मोह मोह भ्रम भारी, करेहु सुजन जतनु विवेक विचारी। शिवजी भन्नुहुन्छ कि सती हेर, यदि तिम्रो मनमा शङ्का छ भने तिमीले किन परीक्षा लिन्नौ त? जाऊ परीक्षा लिय। तब सतीले भन्नुभयो, हो यो कुरा ठिक छ, म परीक्षा लिन्छु। तब शिवजीले सम्झाउँदै भन्नुभयो कि तिमी त्यहाँ गएर परीक्षा लिन त चाहन्थ्यौ, तर एउटा कुराको ध्यान राख या ख्याल गरे कि परीक्षा कसरी लिँदा उचित हुन्छ, ताकि तिम्रो मोह पनि नष्ट भओस्, तिम्रो भ्रम नष्ट भओस् र विवेकसित विचार गरेर परीक्षा लिनु। यस्तो कुनै काम नगर्नु जसले पाप हुन्छ, यानि अपराध हुने कुनै काम नगर्नु। यति भनेपछि अस कही लगे जपन हरि नाम, गही सती जहाँ प्रभु सुख धाम। यति भनेर भगवान शिव एउटा वृक्ष मुनि बसेर भगवानको नाम जप गर्न थाल्नुभयो र सती भगवान राम भएको ठाउँमा जानुभयो, जहाँ जाँदा जाँदै बाटोमा सोच्नुहुन्छ कि के परीक्षा गरौँ, कसरी परीक्षा लिउँ भनेर सोच्नुहुन्छ, विचार गर्दै हुनुहुन्छ मनमा।
तब सतीले सोच्नुभयो, अचानक मनमा कुरा आयो, आइडिया आयो एउटा कि यो मान्छे मनुष्यको राजा हो, त्यसकारण यदि म उनकै श्रीमतीको भेष बनाएर बाटोमा बसेँ भने यदि मनुष्य भए भए तुरुन्तै हे सीता भन्दै मथीमा अँगालो मार्न आउँछन्। यदि भगवान नै वास्तवमा भएको भए मलाई चिनी नै हाल्नुहुन्छ। यस प्रकार जब यसरी सतीले परीक्षा लिने निर्णय गर्नुभयो तब भगवान श्रीराम आएकै बाटोमा अघि अघि हिँड्न थाल्नुभयो सीताको रूप बनेर। मायाको भ्रम भनेको यही हो। सतीलाई यो पनि थाहा हुन सकेन कि यिनी भगवान हुनुहुन्छ र उनको अघि अघि जानु या साथमा जानुको के अर्थ हुन्छ। त्यो पनि सीताको रूपमा राम हिँडेको बाटैमा यो देखेर लक्ष्मणजीको मनमा एउटा विचार आयो। उताबाट दुवैजना आउने क्रममा लक्ष्मणजीको नजर सतीमा गयो। यानि सतीलाई देख्न साथ चिन्नुभयो लक्ष्मणजीले, त्यो पनि सीताको रूपमा भयो आएको देखेर। लक्ष्मण देख उमाकृत भेषा, चकित भए ब्रह्मा हृदय विशेष। कही न सकत कहु अति गम्भीरा, प्रभु प्रभाव जानत मति धीरा। लक्ष्मणजीले चिन्नुभयो पहिला नै कि यो भगवानको माया हो, तर उनी सीताजीको रूप बनेर किन यहाँ घुमेकी छन् त्यो कुरा चाहिँ नि या त्यो कुरामा भ्रम भयो लक्ष्मणजीलाई। तर लक्ष्मणजीले भगवानको प्रभावलाई जान्नुहुन्छ, त्यसैले जब भगवानले केही भन्नुभएको छैन भने म किन जान्ने भन्ने सो सोचेर लक्ष्मणजी पनि चुप रहनुभयो। भगवान रामले पनि सतीको कपटलाई चिन्नुभयो र भगवानले सोच्नुभयो कि यिनको यानि सतीको यो कपट म अहिले प्रकट गरिदिन्छु। तब भगवान सतीको नजिकै आएर भन्नुहुन्छ कि जोरी पानी प्रभु किन प्रणामो, पित समेत लिन निज नामो। भगवान सतीथिम पुगेर प्रणाम गर्नुभयो सतीजीलाई र परिचय दिँदै भन्नुभयो, म दशरथ नन्दन राम या दशरथ नन्दन रामको प्रणाम स्वीकार गर्नुहोस् भनेर प्रणाम गर्नुहुन्छ। भगवान श्री रामले सोच्नुभयो कसरी सम्बोधन गरौँ म उहाँलाई, हुन त आफ्नै शक्ति हुन् सती। तब भन्नुहुन्छ कि कहेउ बहोरी कहाँ विषकेतु, विपिन अकेली फिरहु केही हेतु। भगवान भन्नुहुन्छ कि कहेउ बहोरी कहाँ विषकेतु, हे देवी भन्नुहोस् विषकेतु भगवान शिव कहाँ हुनुहुन्छ र हजुर यो वनमा एक्लै यसरी किन घुम्नु भएको छ? जब भगवानले यसरी सोध्नुभयो तब सतीलाई थाहा भयो कि मेरो कपट पक्रियो। भगवानले लक्ष्मणलाई हेर्दै मान्छेले सोधे चाहिँ लक्ष्मणलाई हेरेर भन्नुहुन्छ, लक्ष्मण तिमीले सोधेका थियौ नि प्रभु तपाईको माया कस्तो हुन्छ भनेर। लौ हेर, आज म देखाउँदैछु, लौ हेर, यो हो माया। गीतामा पनि भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ कि मम माया दुरत्यया, मेरो मायालाई पार गर्न धेरै कठिन छ, तर पनि भगवानले आफ्नो ऐश्वर्य प्रकट गर्नुभयो। भगवानले आफ्नो ऐश्वर्य यसरी प्रकट गर्नुभयो कि अरू कसैले त्यसलाई देख्न सकेनन्, केवल सतीले मात्र देख्नुभएको थियो कि भगवान राम, लक्ष्मण, सीताजी र हनुमानजी पुरै राम दरबारको साथमा एउटा दिशाबाट आउँदै हुनुहुन्छ। तब सती अर्को दिशातिर भाग्न थाल्नुहुन्छ या अर्को दिशातिर जान थाल्नुहुन्छ। जब सती अर्को दिशातिर भाग्न कोसिस गर्नुहुन्छ, त्यो दिशातिरबाट पनि राम, लक्ष्मण, सीता, हनुमान सब राम परिवार आएको देख्नुहुन्छ। यस प्रकार जुन जुन दिशातिर भाग्ने कोसिस गर्नुहुन्छ या गर्नुभयो, त्यो दिशातिरबाट पुरै राम परिवार, राम, लक्ष्मण, सीता र हनुमानको दर्शन हुन्छ या उहाँहरूलाई, राम परिवारलाई सतीले देख्नुहुन्छ। यसरी सबै कुरा देखाउँदै स्पष्ट पार्नुहुन्छ कि सीताजीको वियोग त केवल बहाना मात्रै थियो या सीताजीको वियोग त केही पनि होइन। जब जताततैबाट शिवजीले, जताततैबाट सतीले राम, लक्ष्मण, सीता र हनुमानजीलाई देख्नुभयो, तब भ्रमित हुनुभयो, उहाँ कन्फ्युज हुनुभयो। चारोतिर जता फर्के ततै चाहिँ नि राम परिवार मात्रै देखेपछि कन्फ्युज हुनुभयो, उहाँलाई चक्कर आयो, आत्तिनुभयो र आँखा बन्द गर्नुभयो। जब एकछिनपछि सतीले आँखा खोल्नुभयो तब कोही पनि देखिनन्। भगवान श्रीराम र लक्ष्मण अघि गइसक्नु भएको थियो र सतीले पनि चिन्नुभयो कि यिनी नै परब्रह्म हुनुहुन्छ। मैले उहाँको परीक्षा लिएर ठुलो गल्ती गरेँ, अब बल्ल महसुस भएको छ, मैले भगवानको परीक्षा लिएर ठुलो गल्ती गरेँ। तब उहाँले यस प्रकार सोच्नुहुन्छ कि मे शङ्कर कर वाहन माना, निज ज्ञान राम पर आना, पुनि पुनि नाई राम पद शीशा, चली तहाँ जहाँ रहे गिरीश। सतीले सोच्नुभयो या सोच्नु भएको छ, मे शङ्कर कर कहाँ न माना, यानि कि शिवजीको कुरालाई मैले मानिनँ र मेरो जुन सानो ज्ञान थियो त्यो ज्ञानले मैले भगवानलाई परीक्षा लिने कोसिस गरेँ, भगवानप्रति मैले प्रयोग गरेँ मेरो यो सानो अल्प ज्ञान भनेर उहाँले खेद प्रकट गर्नुहुन्छ, दुःख प्रकट गर्नुहुन्छ। तब थाहा भयो कि भगवान श्री रामको वास्तविकता। तब बारम्बार भगवान श्री रामसँग हात जोडेर या भगवान श्री रामलाई सम्झेर हात जोडेर क्षमा माग्दै शिवजी बसेको ठाउँमा पुग्नुहुन्छ। जब शिवजी थिम पुग्नुभयो सती माता, तब शिवजीले मुस्कुराउँदै सतीलाई सोध्नुहुन्छ, परीक्षा लियौ त, कसरी परीक्षा लियौ त, सबै कुरा मलाई यथार्थ बताऊ। जस्तै कि शिवजीलाई सबै कुरा थाहा भइसकेको छ कि केही त गडबडी छ, त्यसैले शिवजीले यस्तो तरिकाले प्रश्न गर्नुभयो, यस्तो तरिकाले उहाँलाई कुरा गर्नुभयो, सोध्नुभयो कि उनलाई शिवजीले अलरेडी थाहा पाइसक्नुभयो के के घटना भएको छ सतीद्वारा भन्ने कुरो।
र नढाँटिकन भन भनेर भन्नुभयो। केही त गडबडी भएको छ। अब यो चाहिँ जुन तरिकाले सोध्नु भएको छ, त्यसैले शिवजीले पहिले नै भन्नुभयो कि जसरी परीक्षा लियो सच सच बताऊ, नढाँटिकन। तर हामी एउटा पाप ढाक्न अन्य धेरै पापहरूको आश्रय लिन्छौँ। सती भन्नुहुन्छ, कछु न परीक्षा लिनी गोसाई, किने प्रणाम तुम्हारे नाई। हे प्रभु, मैले केही परीक्षा लिइनँ, जसरी तपाईँले प्रणाम गर्नुभयो त्यसरी नै मैले पनि प्रणाम गरेर आएँ। शिवजीले सोच्नुभयो कि जाँदाखेरि यत्रो स्पिडमा गएकी थिइन् र आउँदाखेरि यति विनम्र भएर फर्किएकी छन्, केही त गडबड छ। एउटा सत्यलाई या एउटा असत्यलाई ढाक्न अर्को असत्यको सहारा सतीले पनि यहाँनिर लिनुभयो। सतीको यो लीलामा के गल्ती भयो भन्दा पहिलो, सन्तको सरलता बुझ्नु भएन कि भगवानका भक्त कति सरल हुन्छन्। दोस्रो, उहाँले गल्ती गर्नुभयो, कथाको अनादर गर्नुभयो। कसरी? कथामा सुतेर। तेस्रो गल्ती, रामको दर्शन भएपछि पनि उहाँले भगवानलाई चिन्नु भएन। र चौथो गल्ती, आफ्नो पतिको कुरा सुन्नु भएन। पाँचवा गल्ती, सीताजीको भेष बनाउनु भयो। र छठवा गल्ती, आफ्नो पतिको अगाडि झुटो बोल्दै हुनुहुन्छ या झुट बोल्नुभयो। झुटो बोल्नु एउटा धेरै ठुलो पाप हो। रामायणमा भनिएको छ, नहि असत्य समपातक पुञ्जा, झुटको समान अरू कुनै पाप हुँदैन। र हाम्रो जुन आत्मा छ त्यसले केवल सत्य रुचाउँछ। हाम्रो आत्मालाई असत्य मन पर्दैन। कसरी? जस्तै हामी रौसी पिउँछौँ, जाँड पिउँछौँ या कुनै नकारात्मक काम गर्छौँ भने जुवा तास खेल्ने, वेश्यावृत्ति जाने इत्यादि कुराहरू हामीले आफ्ना बच्चा बच्चीलाई तिमी यस्तो काम गर भनेर कहिले पनि भन्दैनौँ। हामी जडिया भौ, जुवा तास खेल परस्त्रीसँग गर, मासु खाऊ भनेर कहिले पनि बच्चा बच्चीलाई हामीले भनिँदैन। हामी जडिया भए पनि, परस्त्रीसँग गए पनि, जुवा तास खेले पनि हाम्रा बच्चा बच्चीलाई यस्तो काम गर्न मना गर्छौँ। हामीले चाहँदैनौँ हामी जस्तो बनाओस् भनेर बच्चा बच्चीलाई। बच्चा बच्चीलाई सधैँ भनिन्छ तिमी यस्तो नगर, नराम्रो काम नगर, राम्रो काम गर भनेर सम्झाइन्छ। किन? किनकि हामीलाई भित्रबाट थाहा छ कि जुन काम हामी गरिरहेका छौँ, मासु खाने, परस्त्रीसँग गर्ने, जुवा खेल्ने, रौसी जाँड पिउने, ड्रग लिने इत्यादि कुराहरू यो गलत हो भनेर, या नसा गर्नु गलत हो, यो हामीलाई थाहा छ र यो हामीले भित्रबाट हामीले मान्छौँ पनि यसलाई, तर हामी आफै पनि गर्दैनौँ। हामीले आफ्ना बच्चा बच्चीलाई त सम्झाउँछौँ तर आफै गल्ती गर्न छोड्दैनौँ। बच्चा बच्चीलाई किन मना गरिन्छ त भन्दा भित्र हाम्रो आत्माले असत्य रुचाउँदैन। त्यसैले रामायणमा भनिएको छ कि धर्म न दोष र सत्य समान। धर्म जुन छ या धर्म जुन हो वो सत्यको समान छ। यो संसारमा सत्यको अलावा कुनै धर्मै छैन र कलियुगमा धर्मको केवल एउटा खुट्टा मात्र बाँकी छ, जुन श्रीमद् भागवतमा भनिएको छ कि धर्मका तीनटा खुट्टा त कलियुगले काटिसक्यो, बचेको केवल धर्म हो र जुन एउटा खुट्टो बाँकी छ त्यो हो सत्य, सरी बचेको केवल सत्य हो। र सती भगवान शिवको पत्नी भएर पनि असत्यको सहारा लिनुभएको देखिन्छ या लिनुभएको छ या आश्रय लिनुभएको छ। र शिवजीसँग भन्नुहुन्छ कि जो तुम कहा सो मृषा न होई, मोरे मन प्रति इति अति सोई। सती भन्नुहुन्छ कि जो तुम कहा सो मृषा न होई, जुन कुरा हजुरले भन्नुभयो त्यो गलत हुनै सक्दैन। बस मेरो मनमा लाग्यो कि शिवजीले यो भन्नुभयो सोही ठिक हो, सोही कुरा सत्य हो, त्यही भएर मैले कुनै पनि परीक्षा लिइनँ, केही परीक्षा लिइनँ। तब शिवजी सोच्नुहुन्छ कि यस्तो शङ्का गर्ने स्त्री बिना परीक्षा लिई फर्कनुको कारण नै छैन। त्यही भएर तब शङ्कर देखेउ धरी ध्यान, सती जो किन चरित सब जान। शिवजीले ध्यान गरेर हेर्नुभयो के के लीला सतीले गरिछन्। ध्यान गरेर जब शिवजीले सबै कुरा देख्नुभयो तब त्यसपछि शिवजीले मन दुखाउनु भयो, अरे यस्तो यिनले के गरिन्, माता सीता जगत जननीको भेष बनाएर अब सतीको शरीर मेरो लागि माता या आमाको समान भयो, त्यसकारण पत्नीको रूपमा म यिनलाई स्वीकार्न सक्दिनँ। शिवजीले तुरुन्तै त्यसै क्षणमा सतीलाई त्याग्नुभयो। यही तन सती भेट मोइ नाइ, शिव सङ्कल्पो किनी मन माही। स्थिर बुद्धिद्वारा भगवान शिवजीले जब यो सङ्कल्प लिनुभयो सतीलाई त्याग्न, तब सुन्दर आकाशवाणी भयो र भन्यो, हे महेश, हजुरको जय होस्। हजुरले भक्तिको जुन श्रेष्ठता या हजुरको जो भक्तिको श्रेष्ठता छ त्यसलाई दण्ड दिनुभयो। हजुर यस्तो भक्त हो, हजुर जस्तो भक्त को हुन सक्छ र? यस प्रकारको आकाशवाणी सतीले पनि सुन्नुभयो। देवताहरूले पुष्पवृष्टि गरे। तब सतीले सोध्नुभयो, हे प्रभु, किन देवताहरूले यो बेलामा आकाशवाणी गरेका हुन् र किन फुलको वर्षा गरेका हुन् हजुरमाथि? अहिले यहाँ त यस्तो कुनै घटना घटेको त छैन। तब शिवजीले त्यति बेला यस प्रश्नको कुनै उत्तर दिनु भएन। सतीले धेरैचोटि सोध्ने कोसिस गर्नुभयो, प्रयास गर्नुभयो, तर पनि शिवजीले यस विषयमा कुनै पनि प्रतिक्रिया दिनु भएन, यस विषयमा केही पनि भन्नु भएन। सतीलाई थाहा भयो कि शिवजीलाई सबै कुरा थाहा भयो र त्यहाँदेखि कैलाशसम्म बीच बाटोमा शिवजीले एउटा पनि शब्द त्यस विषयमा, यो आकाशवाणीको विषयमा उच्चारण गर्नु भएन या त्यसको विषयमा केही भन्नु भएन, या जति प्रश्न सोधे पनि सतीले जति जान्न कोसिस गरे पनि केही भन्नु भएन। तब सतीको चिन्ता बढ्यो। जब कैलाशमा पुग्नुभयो तब शिवजीले थाहा पाउनुभयो कि सती भित्रैदेखि दुखी छिन् र दुःख महसुस गरिरहेकी छिन्।
आफ्नो यो कार्यदेखि या आफ्नो यो क्रियाकलापले गर्दा या यो आफ्नो गल्तीले गर्दा। त्यस दुःखलाई मेटाइदिन भगवान शिवजीले सतीलाई कथा सुनाउन थाल्नुभयो। भगवान शिव कथा सुनाउनु भयो या सुनाउनु भएको छ र सतीले कथा सुन्नु भएको छ। र सती ही सोच जानी हस केतु, कही कथा सुन्दर सुख हेतु भनिएको छ कि सतीलाई सुख दिनको लागि या खुसी पार्नको लागि शिवजीले कथा सुनाउन आरम्भ गर्नुभयो। कहीँ त यो पनि बताइएको छ कि दण्डकारण्यबाट कैलाश आउने क्रममा बाटोमा उहाँले त्यो आकाशवाणीको विषयमा त केही पनि भन्नु भएन, मौन रहनुभयो। तर कैलाश पुग्ने बेलासम्म उहाँले बाटोमा केवल बोल्नुभयो त के बोल्नुभयो? केवल कथा मात्रै सुनाउनु भयो, कथा भन्दै आउनुभयो र कैलाश पुग्न साथ समाधिमा लीन हुनुभयो। र यसले सतीलाई धेरै दुखी बनायो र यो समाधि अनुमान गर्न सकिन्छ कति लामो चल्यो होला भनेर। कहीँ त बताइएको छ 27,000 वर्षसम्म उहाँले समाधिमा ध्यान गर्नुभयो, समाधि लिनुभयो भन्ने चाहिँ नि। यसैको विषयमा सतीले निर्णय लिनुभयो या यसैको बिचमा सतीले निर्णय गर्नुभयो कि यदि यसरी नै जीवनभरि शङ्करजीले, शिवजीले समाधिमै आफ्नो समय बिताउनु भयो भने मेरो के हुन्छ, मेरो यो जिएको, मेरो यो शरीरको के अर्थ रहन्छ भन्ने यस्तो खालको विचार गर्नुभयो र शरीर त्याग्ने निर्णय पनि गर्नुभयो। यसरी नै जीवन चल्यो भने यो जीवनको कुनै अर्थ छैन, त्यसकारण यो शरीरलाई म त्यागिदिन्छु। यसरी शरीर त्याग्ने विचार गर्नुभयो। तब शिवजी समाधिबाट बाहिर आउनुभयो र यो सोच लगभग अन्तिम अन्तिम चरणमै भएको रहेछ। शिवजीको समाधि टुट्ने बेलामै भएको रहेछ, किनकि उहाँको यो सोच हुनासाथ शिवजीको समाधि पनि खुल्यो र 87,000 वर्षपछि फेरि कथा सुनाउन थाल्नुभयो। लगे कहन हरि कथा रसाला, दक्ष प्रदेश भए त्यही काल। कथाले हाम्रो सम्पूर्ण दुःखहरूबाट छुटकारा दिलाउँछ। जस्तै सतीको दुःखलाई हरिकथाको द्वारा दुःख मिटाइदिनु भयो शिवजीले, त्यस्तै गरी हनुमानजीले पनि जब लङ्का जानुभएको थियो तब सीता मातालाई त्यो दुःखको घडीमा, त्यो शोकको घडीमा श्रीरामको कथा नै सुनाएर दुःख मेटाइदिने कोसिस गर्नुभएको थियो, दुःखबाट मुक्त गर्नुभएको थियो। त्यसकारण यही श्रीराम कथाले हाम्रो दुःखको निवारण गर्नेछ र गर्छ। र जुन सतीले देह त्यागको सङ्कल्प लिनुभएको थियो, त्यो देह त्याग उहाँले कसरी गर्नुहुन्छ त्यो कथा हामी अर्को भागमा सुन्नेछौँ। जय श्री राम।